हार्दिक धन्यवाद कार्यक्रम सञ्चालकज्यू, मंगोल नेसनल अर्गनाइजेसन मोरङ जिल्ला सभा र उर्लाबारी नगरसभाको, मोरङ जिल्ला सभाको आयोजना र उर्लाबारी नगरसभाको सहआयोजनामा सञ्चालन भइरहेको आजको यो 18औं गणतन्त्र दिवस कार्यक्रमका सभाध्यक्ष महोदय, सभाका विशिष्ट अतिथि आदरणीय मित्र सुरज लिम्बूज्यू, मञ्चमा आसीन अतिथिगण, विभिन्न पालिकाबाट पाल्नुभएका विभिन्न तह तबकाका नेता कार्यकर्ताज्यूहरू, सञ्चारकर्मी साथीहरू, नृत्यकार भाइ बहिनीहरू, हाम्रा सानो बाल गायक सानो बच्चा, त्यसै गरी यस कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न गर्न निम्ति आफ्नो अमूल्य समय खर्चेर यहाँ पाल्नुभएका तपाईँ तमाम मेरा आदरणीय आमा बुवा, दाजुभाइ एवं दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। समय अति नै महत्त्वपूर्ण छ। आज 18औं गणतन्त्र दिवस हामी देशभरि नै मनाइरहेका छौँ। त्यसकारण सर्वप्रथम त म 18औं गणतन्त्र दिवस अर्थात् रिपब्लिक डेको शुभ अवसरमा यहाँ उपस्थित हुने यो कार्यक्रम हेर्ने सम्पूर्ण मानवप्रति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज 18औं गणतन्त्र दिवस जेठको 14 गते हामी मनाइरहेका छौँ, तर राज्यले भोलि जेठ 15 गते मनाउँदैछ। तपाईँहरूलाई किन यसो भन्ने पनि लागिरहेको होला। आज मे 28 तारिक, हामीले जेठ 14 होइन, जेठ 14 भनेर मनाएको होइन, हामीले मे 28 तारिक भनेर आज मुलुकभरि नै गणतन्त्र दिवस मनाइरहेका छौँ। किनभने जुन दिन संविधान सभाबाट निर्वाचित सभासदहरूको समूहले अथवा संविधान सभाले 2065 साल जेठ 15 गते मे 28 तारिक थियो। त्यसकारण त्यो मे 28 तारिक गणतन्त्र दिवस भनेर घोषणा गरिएको थियो। त्यसकारण हामीले हाम्रो सङ्गठनको नर्म्स अनुसार हामीले सन् शताब्दीलाई प्रायोरिटी दिएर आइरहेका छौँ। त्यसकारण हामी अब प्रत्येक वर्ष 28 मेका दिन हामीले गणतन्त्र दिवस मनाउनु परेको छ र आज मनाइरहेका छौँ। र आज गणतन्त्र दिवस अर्थात् लोकतन्त्र दिवस फरक केही पनि होइन। भर्खरै हामी अस्ति भर्खर लोकतन्त्र दिवस मनायौँ। गणतन्त्र लोकतन्त्र एकै शब्द हो, जसलाई अङ्ग्रेजीमा के भन्छ, रिपब्लिक भन्छ अथवा रिपब्लिकन अथवा रिपब्लिक डे भन्छ। आज हामी किन मनाइरहेका छौँ? यो देशमा हिजो जुन बेला पञ्चायती व्यवस्था थियो, जुन बेला पञ्चायती शासकहरूले निरङ्कुश शासन गरिरहेका थिए, त्यो बेला तपाईँ हामी यहाँका नेपालका बहुसङ्ख्यक नेपालीको मूलवासीहरू, नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू आफ्नै मुलुकमा मुलुकविहीन भएका थिए, आफ्नै मुलुकमा अधिकारविहीन भएर बाँच्न विवश थियो। हामी को भनेर चिन्न सकिरहेका थियौँ। हामीले हाम्रो धार्मिक अधिकार के हो भन्ने कुरा हामी बुझ्न सकिरहेका थियौँ। हाम्रो भाषा के हो भनेर हामीले चिन्न सकिरहेका थियौँ। हामीले हाम्रो अधिकारहरू हामीले प्राप्त गर्नुपर्ने, मुलुकमा मुलुकको नागरिक भएर प्राप्त गर्नुपर्ने अधिकारहरू हामीबाट खोसिएको थियो। त्यति बेलाका निरङ्कुश पञ्चायती सरकारले खोसेर एकलौती रूपमा शासन गरिरहेको थियो। त्यो अवस्थामा आफ्नै मुलुकमा आफूले आफू गर्न सक्ने, आफूले आफूलाई चिन्न नसक्ने, आफ्नो अधिकार के हो बुझ्न नसक्ने, आफ्नो अस्तित्व के हो बुझ्न नसक्ने, आफ्नो अस्तित्व कसले खोसिदियो, कसले लगिदियो, कसले खाइदियो, कसले लुटिदियो भन्ने कुराहरू महसुस गर्न नसक्ने अवस्थामा हाम्रो माझबाट, हाम्रो समाजबाट, हाम्रो वंशजबाट एकजना महान व्यक्तित्वको उदय भयो। तिनै महान व्यक्तित्व हुन् महामानव डाक्टर गोपाल गुरुङ। आज हामी उहाँलाई श्रद्धा गरिरहेका छौँ, उहाँलाई हामी श्रद्धा गरिरहेका छौँ। तिनै महान व्यक्तित्वको धनीले त्यो समस्या बुझ्नुभयो। त्यो समस्या बुझे पछाडि यो देशको अध्ययन गर्न उहाँ लाग्नुभयो। त्यो देशको अध्ययन गर्दाखेरि उहाँले नेपालका पूर्वी भागबाट पश्चिमसम्म उहाँको दौरानमा उहाँले पाउनुभएका अनेकौँ विकराल समस्याहरू, आर्थिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, राजनीतिक क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले पाएको पीडा, अन्याय, अत्याचार, यी सबैलाई हेर्दाखेरि उहाँमा एक खालको विद्रोही भावना जाग्यो। विद्रोही भावना जाग्यो। त्यो जागिसकेपछि उहाँले अब यो मेरो विद्रोह एउटा शक्तिमा बदल्नुपर्छ भनेर अठोट लिनुभयो। त्यो शक्ति नै आज मंगोल नेसनल अर्गनाइजेसन बनेर आएको छ। आदरणीय दाजुभाइ दिदीहरू, त्यही विद्रोहको शक्ति, त्यही विद्रोहबाट रूपान्तरण भएको शक्ति हो मंगोल नेसनल अर्गनाइजेसन। आज यो मंगोल नेसनल अर्गनाइजेसन किन जन्मियो त? आज मंगोल नेसनल किन जन्मिनु पर्यो? आज आम नेपाली जनताले मंगोल नेसनल अर्गनाइजेसनलाई आत्मसात गर्न किन बाध्य भइरहेको छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालज्यूले देख्नुभएको सपना यहाँका आम बहुसङ्ख्यक नेपाली जनताहरूको निम्ति एउटा उदाउँदो भविष्यको सपना थियो। यो भूमिको रक्षाको निम्ति एउटा सपना जन्माउँथ्यो। त्यसकारण त्यो दर्शन, त्यो सिद्धान्त र त्यो दर्शन आज विश्वव्यापीकरणमा परिणत भइसकेको अवस्था पनि छ। आज हामीले गणतन्त्र दिवस मनाउँदाखेरि अघि साथीहरू धेरै साथीहरूले भन्नुभयो, गणतन्त्र अथवा लोकतन्त्र भने पनि एउटै शब्द हो। हिजो लोकतन्त्र दिवस मनायौँ, हिजो यहाँको तानाशाहको प्रतीक ज्ञानेन्द्र शाहले जनतामाथि घुँडा टेकेको दिन भनेर हामी लोकतन्त्र दिवस मनायौँ। तानाशाहको प्रतीक एकल नस्लवादी शासक ज्ञानेन्द्र शाहले घुँडा टेकेको दिन लोकतन्त्र दिवस हामीले मनायौँ। तर त्यो लोकतन्त्र दिवस पछाडि ज्ञानेन्द्र शाहबाट संवैधानिक रूपले सम्पूर्ण अधिकारहरू जनतामा निहित भएको घोषणाको दिन चाहिँ आज गणतन्त्र दिवस मनाइरहेका छौँ। हो, गणतन्त्र दिवस गणतन्त्रले हामीले चाहेको, हामीले खोजेको हाम्रो अधिकारहरू, हाम्रो नैसर्गिक अधिकारहरू, हामीबाट गुमेका अधिकारहरू प्राप्त गर्ने आधारहरू समावेश भएको अथवा समावेश गरेर घोषणा गरेको दिन हो वास्तवमा गणतन्त्र दिवस। हामीले मानव अधिकार कुरा गरेका छौँ। मानव अधिकार त यस्तो अधिकार हो, साथीहरूले भनिसक्नु भएको छ, जुन देशमा, जुनसुकै देशमा त्यहाँका मूलवासीहरू जबसम्म त्यहाँका मूलवासीहरू त्यो देशको संविधानबाट, त्यो देशको संवैधानिक कानुनबाट जबसम्म अधिकार सम्पन्न हुँदैन, जबसम्म अस्तित्व सहितको संविधानसँग बाँच्न पाउँदैनन्, जबसम्म अधिकार प्राप्त हुँदैन, तबसम्म मानव अधिकारबाट उनीहरू माथि उठ्न सकिरहेका हुँदैन। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले खोजेको न्याय पनि, हामीले खोजेको न्याय पनि, अर्थात् यस सङ्गठनका फाउन्डर प्रेसिडेन्टज्यूले चाहनुभएको पनि।
माथि भएको अन्याय अत्याचारलाई निर्मूल गर्दै लोकतान्त्रिक आधार खोजेको अथवा गणतान्त्रिक आधार, लोकतान्त्रिक आधार खोजेको, त्यो लोकतान्त्रिक आधारभित्र, त्यो लोकतन्त्रभित्र मात्रै समानताको न्याय गर्न सकिन्छ, भातृत्वको न्याय गर्न सकिन्छ, स्वतन्त्रताको लागि आवाज उठाउन सकिन्छ, मानव अधिकारको कुरा गर्न सकिन्छ। त्यो अहिले सम्भव भइरहेको छ। अहिले मात्रै त्यो कुरा हुन सकिन्छ। हिजो सक्थ्यो, हिजो सक्दैन थियो, हिजो त्यो आवाज उठाउन पाइँदैन थियो। हिजो जुन बेला राजाको शासन थियो त्यो बेला लोकतन्त्र के, धर्मनिरपेक्ष के, प्रान्तीय शासन व्यवस्था के, कसैले पनि आवाज पाउँदैन थियो। आवाज गर्दाखेरि त्यो देशद्रोही बन्थ्यो, त्यो देशद्रोही बन्थ्यो। त्यही समय हुन्छ, त्यही समय हाम्रा फाउन्डर प्रेसिडेन्टले पनि त्यो देशद्रोहको मुद्दा खेल्नु पर्यो, त्यस्तो देशद्रोहको मुद्दा खेल्नु पर्यो। नेपालमा यस्तो, नेपाल यस्तो मुलुक हो जुन मुलुकमा यहाँका बहुसङ्ख्यक नेपाली जनताको निम्ति, बहुसङ्ख्यक नेपाली जनताको निम्ति सबैले बाँच्न पाउने, सबैले समानतापूर्वक बाँच्न पाउने, सबैले न्यायपूर्ण ढङ्गले बाँच्न पाउने अधिकार खोज्दा देशद्रोहको ट्याग लगाएर जेल जाने व्यवस्था भएको देश हिजो हेर्नुहोस् कस्तो व्यवस्था गर्छन्। आखिर आज त्यही दर्शन र सिद्धान्त हो। हिजो जेल जाँदै गर्दाखेरि उहाँले आवाज उठाउनुभएको सिद्धान्त दर्शन पनि यही आवाज हो। यही आवाजलाई हिजो पञ्चायती कालमा देशद्रोहको बिल्ला भिराइयो, विखण्डनवादीको बिल्ला भिराइएको थियो, साम्प्रदायिक सद्भाव खलबलाउने भनेर आरोप लगाइएको थियो। त्यस्तो आरोपलाई पनि चिर्दै अगाडि बढ्दै लड्दै उहाँले आखिरमा त्यति बेलाको तत्कालीन शासकहरूलाई, त्यति बेला तत्कालीन निर्वाचन आयोगलाई घर निकालेर छाड्नुभयो। अन्ततः 18 वर्ष पछाडि 2064 सालमा त्यो बेला त उहाँले अन्तर्राष्ट्रिय लेभलमा गएर, अन्तर्राष्ट्रिय मुलुकमा गएर नेपाल र भारतमा, नेपाल र भारतको बासिन्दाले, त्यहाँको जनताले पाएको अन्याय अत्याचार, शोषण दमनको विरुद्धमा उहाँले आवाज भएको बोल्नुभएको छ। यो कुरा तपाईँहरू अन्तर्राष्ट्रिय कूटनीतिक मुलुकहरूले पनि बुझ्नुपर्छ भनेर म चाहन्छु। त्यस कारणले गर्दाखेरि 2064 साल, 2063 सालमा प्राप्त भएको अन्तरिम संविधानले नेपालमा मंगोल नेसनल अर्गनाइजेसनलाई दर्ता गर्न बाध्य बनायो। नेपालमा मंगोल नेसनल अर्गनाइजेसनलाई, मंगोल नेसनल अर्गनाइजेसनको त्यो बेला देशद्रोहको आरोप लगाइएको त्यो मंगोल नेसनल अर्गनाइजेसनको संविधान विधान संशोधन गर्नुपर्ने भनेर आरोप लगाइएको, सुझाव दिएको संविधान अथवा विधान संशोधन नगरिकन, हाम्रो मेनिफेस्टो संशोधन नगरिकन 64 साल माघ 15 गते अर्थात् 2008 को जनवरी 29 तारिकको दिन चाहिँ विधिवत रूपमा मंगोल संसद पायो। त्यसको त्यो एउटा ठुलो जित हो। यो मुलुकमा त्यस्तो कुनै इतिहास छैन, कुनै इतिहास छैन कि यो मुलुकमा जेलमा लोकतन्त्रको निम्ति, धर्मनिरपेक्षको निम्ति, प्रान्तीय शासन व्यवस्थाको निम्ति र मानवको निम्ति आउँदाखेरि जेल परेर जेलमै स्थापित भएको सङ्गठन अथवा चाहिँ जेलमै खोलेको सङ्गठनको इतिहास नेपालमा कुनै पनि छैन। आखिर एउटै मात्र सङ्गठन मंगोल संरक्षण, त्यस्तो इतिहास भएको सङ्गठन 64 साल पछाडि, के अरे 18 वर्ष पछाडि 64 साल अर्थात् 2008मा विधिवत रूपमा दर्ता भएको सङ्गठन। त्यसकारण त्यो 64 साल माघ 15 गते अर्थात् 2008 को जनवरी 29 तारिक चाहिँ एउटा ठुलो विजय प्राप्त गरेको दिन मंगोल संरक्षण। किन हामीले दर्ता पायौँ, दर्ता भएर चुनावमा अगाडि बढ्यौँ, चुनाव आयो, चुनावमा मंगोल नेसनल अर्गनाइजेसनले अब चाहेको संविधान चाहिँ सम्पूर्ण नेपाली किताब संविधान बन्नुपर्छ, मान्छेलाई नुन र ढुङ्गालाई दुध खुवाउने संस्कार मंगोल संविधान हुनु हुँदैन भनेर हामीले सुझाव पेस गरेका चुनावमा गयौँ। जनताले विश्वास गर्न सकेन, जनताले पत्याएन, संविधान सभालाई 18 मागले बुझाएन, सुझाव पत्र बुझाएन, तर त्यसको अवहेलना गरियो।
त्यसको फलस्वरूप त्यति बेला संविधान सभाले बुझाएको हाम्रो सुझाव पत्रलाई समेट्न नसक्दाखेरिको भोग के अरे पीडा अहिले नेपाली जनताले भोगिरहेको छ। किनभने जुन देशमा समस्या हो, जुन देशमा अशान्ति हुन्छ, जुन देशमा तनाव सिर्जना हुन्छ, त्यसको कारक तत्त्व नै त्यो देशको संविधान सम्पूर्ण नेपाली जनताको हितार्थ बनेको हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। नेपालको संविधान बन्न त बन्यो, हामी त स्वीकार्यौँ, तर लोकतान्त्रिक संविधान त बन्यो, तर त्यो लोकतन्त्र कागजी रूपमा मात्रै स्वीकार्न सक्ने संविधान बन्यो। व्यावहारिक रूपमा लोकतन्त्रको वास्तवमा सार त्यसको रूपहरू व्यावहारिक रूपमा आएको छैन। त्यस कारणले गर्दाखेरि त्यो लोकतन्त्र, त्यो धर्मनिरपेक्ष र प्रान्तीय सरकार सहितको संविधानलाई संस्थागत गर्न निम्ति अब एकचोटि यहाँका बहुसंख्यक नेपाली जनता, यहाँका मूलवासी मङ्गोलहरूले अथक प्रयास गर्ने बेला आइसकेको छ। हामीले उठाएको आवाज सडकबाट सदनसम्म पुर्याउनु परेको छ। हाम्रो उद्देश्य पनि त्यही हो। हाम्रो आवाज सडकबाट सदनसम्म पुर्याएर, सदन हुँदै संसदमा पुर्याएर देशको सेवा गर्नुपर्ने हाम्रो उद्देश्य हो। यो देशलाई बनाउनु पर्ने उद्देश्य हो। यो देशलाई हराभरा बनाउने, यो देशलाई समृद्ध बनाउने उद्देश्यको साथ अगाडि बढेका छौँ। त्यसका निम्ति तपाईँ हाम्रो एकताको खाँचो छ। यो लोकतान्त्रिक संविधानलाई संस्थागत गर्न निम्ति तपाईँ हाम्रो एकताको खाँचो छ। त्यो एकता हुने सूत्र, त्यो एकताको सूत्र नै मंगोल नेसनल अर्गनाइजेसन हो। मंगोल नेसनल अर्गनाइजेसन नै तपाईँ हाम्रो निम्ति अब एउटा एकताको सूत्रमा बाँध्ने एउटा चाहिँ फर्मुला हो, एउटा प्लेटफर्म। त्यसले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन अब एउटा इतिहासमा दर्ज भइसक्यो। अघि साथीहरूले भन्नुभयो, नेपालमा लोकतन्त्रको निमित्त, धर्मनिरपेक्ष प्रान्तीयताको निमित्त आखिरमा अहिले पनि बोल्ने आँट गरेका छैनन्, बोल्ने प्रयास गरेका छैनन्। बाहिर बाहिर बोल्ने, भित्रभित्र फेरि त्यहाँ छुरा हान्ने त्यस्तो प्रविधिका साथीहरूको सङ्ख्या बाक्लिँदैछ। भनेको बाहिर बाहिर लोकतन्त्र भन्ने, बाहिर धर्मनिरपेक्ष भन्ने, भित्रभित्र फेरि पनि त्यसैलाई छुरा हान्ने प्रविधिको सङ्ख्या दिनानुदिन बढिरहेको छ। भन्नुको अर्थ नेपालमा लोकतन्त्र चाहने, धर्मनिरपेक्ष चाहने, प्रान्तीयता चाहने, मानवाधिकार चाहने शक्ति हामीले देखेनौँ होला, अब देख्न सक्दैनौँ। हामीले धेरैलाई आशा गरेका थियौँ, धेरैसँग हाम्रो आशा थियो, एकपछि अर्को हुँदै आउँदाखेरि धेरै शक्तिहरू आए, आशा थियो, त्यो आशाहरू निराशा भएर गइसक्यो। त्यस कारणले गर्दाखेरि अब एउटा यो झिनो आशा गाँसोभन्दा तपाईँ हामीले यो मुलुकको निम्ति, यो मुलुकको बहुसंख्यक जनताको निम्ति र तपाईँ हाम्रो आउने भावी निम्ति अब तपाईँ हामीले आफै कमर कस्नुपर्छ, आफै पाखो सुर्किनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने अर्थको साथ मंगोल नेसनल अर्गनाइजेसनलाई आत्मसात गरेर अगाडि बढेका छौँ। यसकारण मंगोल नेसनल अर्गनाइजेसन मात्रै अबको एउटै मात्र शक्ति हो। अब मंगोल नेसनल अर्गनाइजेसन मात्रै एउटै शक्ति हो जसले मात्रै लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयतालाई संस्था गर्न सक्छ र मानवाधिकारको प्रत्याभूति गर्न सक्छ। त्यसका निम्ति अब एउटै मात्र शक्ति ठिङ्ग उभिसकेको छ। एउटा प्रतिपक्ष रूपमा एउटै मात्रै शक्ति ठिङ्ग उभिएको छ। त्यही शक्तिको लागि मात्रै तपाईँ हामीले अब एउटा वैकल्पिक रूपले विकल्प नहेरिकन निर्विकल्प रूपले अब मंगोल नेसनल अर्गनाइजेसनलाई आत्मसात गरेर अगाडि बढ्ने लागेको छ। अब बढ्ने कि नबढ्ने? पक्कै पनि बढ्नुपर्ने बेला आइसकेको छ। किनभने हेर्नुहोस्, मुलुकको अवस्था हेर्नुहोस्, मुलुकको अवस्था अहिले वर्तमान परिस्थिति हेर्ने भने एक पक्ष साथीहरू राजा ल्याउनुपर्छ भन्दैछन्, अनि एक पक्ष साथीहरू फेरि पनि सत्तासीन शक्तिका साथीहरू कसले कति कमाउने, कुन क्षेत्रमा कति भ्रष्टाचार गर्ने भनेर तपाईँको चाहिँ आतुर भएर लागिरहेको छ।
दिनानुदिन भ्रष्टाचारका मुद्दाहरूमा आरोपित भएर सत्तासीन पार्टीहरूका नेताहरू लागिरहेका छन्। यो त ठुलो कुरो होइन, यो अहिले मात्रै भएको कुरो होइन, यो ठुलो कुरो होइन। यी साथीहरू त हिजो प्रजातन्त्र, जुन बेला प्रजातन्त्र 7 सालबाट अहिलेसम्म उनीहरूले जानेको र गरेको क्रियाकलाप नै यिनै हो। हामीले अहिले मात्रै यो देख्छौँ, यो होइन, कदापि नसोच्नु होला। 7 सालदेखि, त्योभन्दा अगाडि राणाको पालादेखि नै र अहिलेसम्म यी शक्तिमा पुगेर राज गर्ने, शासन गर्ने साथीहरू जानेको र गरेको कामै यिनै हो। त्यसमा हामीले यसलाई नौलो कुरो मान्नु हुँदैन। कुन चाहिँ गृहमन्त्री के काण्डमा पर्यो, कुन चाहिँ सञ्चार मन्त्री के काण्डमा पर्यो भनेर हामीले यसलाई नौलो कुरो मान्नु हुँदैन। यी सबै नै भ्रष्टाचारी हो, यी सबै नै भ्रष्टाचारको तपाईँको चाहिँ गिरोहहरू। आज ती भ्रष्टाचारको गिरोहहरूले देश सञ्चालन गरिरहेको छ अनि देशकै बन्छ। अनि हामी आशा गर्छौँ परिवर्तनकारी शक्ति हो भन्छ, अनि तिनका भाषण हामी अगाडि पर्छौँ, तिनका कार्यकर्ता भएर अगाडि बढ्छौँ, तिनका कार्यकर्ता भएर अगाडि बढ्छौँ, तिनका कार्यकर्ता भएर हामी तपाईँको चाहिँ पछि पछि कुद्छौँ। अनि तपाईँ हामीले हाम्रो भविष्यको विषय कहिले सोच्छौँ? त्यसकारण तपाईँ हामीले बुझ्नुपर्ने बेला आइसक्यो, तपाईँ हामीले बुझ्नुपर्ने बेला आइसक्यो। अब यो कुनै पनि पार्टी अर्थात् मंगोल नेसनल अर्गनाइजेसनदेखि सबै बाहेकका सबै पार्टीहरू हामीले लोकतन्त्र विरोधी तत्त्वहरू देख्छौँ। लोकतन्त्र विरोधी गतिविधि यत्रो भइरहेको राज्यमा त्यो लोकतन्त्र विरोधी गतिविधि गर्नेलाई कारवाही गर्ने होइन, यसको मौकामा कता लुट्न सकिन्छ भनेर लुटिरहेको अवस्था हेर्नुहोस् त। लोकतन्त्र विरोधी गतिविधि गर्नेलाई कारवाही होइन, यही मौकामा कसले कति कमाउने कति लुट्ने भन्ने पो तपाईँको दौड छ हेर्नुहोस् त। त्यो दौडमा को फरक हुने भन्ने कुराहरू अहिले प्रतिस्पर्धा चलिरहेको छ। अनि हामीले हेर्नुहोस् त, त्यस्तो देशको हामी नागरिक। अब यसलाई हामीले कसरी बुझ्नुपर्छ नि, यो देश तपाईँको देश, तपाईँको देश भन्ने कुराहरू यहीँको शासकहरूले प्रश्न पारिसकेका छ। 2052 सालतिर रामगणेश दीक्षितले भनेका भलुङ्गाका नमुनाहरू हामीले भुलेका छैनौँ। महामानव रमणजीले लेख्नुभएको दर्शन सिद्धान्तहरू हामीले भुलेका छैनौँ। त्यसैले देश हाम्रो देश हो। यो देश बनाउनु निम्ति, यो देशको रक्षाको निम्ति, देशको सार्वभौमसत्ताको निम्ति, यो देशको आउने पिँढीको उज्जवल भविष्यको निम्ति तपाईँ हामी अब एकजुट हुने विकल्प छैन। यसका लागि मंगोल नेसनल अर्गनाइजेसनभन्दा अरू कुनै शक्ति छैन। र अब यो लडाइँ भनेको, अब लडाइँ भनेको लोकतन्त्र पक्षधर र लोकतन्त्र विरोधी शक्तिहरूको लडाइँ हो। अब लोकतन्त्र पक्षधर शक्ति भनेको के त? लोकतन्त्र चाहने, धर्मनिरपेक्ष चाहने अथवा प्रान्तीयता चाहने शक्ति भनेको एउटा एकापट्टि मंगोल नेसनल अर्गनाइजेसन छ र अर्कोपट्टि सबै दलहरू छ, सबै शक्तिहरू छ। अब यी साथीहरूले लोकतन्त्र रक्षा गर्न सक्दैन, लोकतन्त्र अब धराशयमा पर्दैछ। त्यसकारण यसलाई बचाउन निम्ति तपाईँ हामीले लोकतन्त्रलाई संस्थागत गर्ने निम्ति अब तपाईँ हामीले यो 18औं गणतन्त्र दिवसको अवसरमा अब हामीले एकपल्ट प्रण गर्ने समय आइसकेको छ, एकपल्ट प्रण गर्ने समय आइसकेको छ। एउटा महान विद्वानको भनाइ छ, देशले तिमीलाई के दियो नसोध, देशले तिमीलाई के दियो नसोध, तिमीले देशलाई के दिन सक्यौ भन्ने कुरो तिमी सोच भनेर त्यो महान विद्वानले भनेको छ। अहिलेसम्म के थियो? देशले मलाई के दियो, देशले मलाई के दियो दिएन भने अब म देशलाई दिन्छु भन्ने मात्रै साथीहरू भयो। तर देशलाई दिन्छु, यो देशलाई म पसिना दिन्छु, यो देशलाई म रगत दिन्छु, यो देशलाई पसिना दिन्छु, देशलाई रगत दिन्छु, यो देशको सम्पूर्ण शक्ति, सम्पूर्ण कुराहरू जोड्न निम्ति मेरो अन्तिम सासमा लड्छु, अन्तिम सासमा लडेर आउने पिँढीलाई म उज्जवल र चम्किलो भविष्य बनाउँछु भनेर लड्ने शक्तिको अब आवश्यकता छ। त्यसैले त्यो महान व्यक्तिको भनाइ मलाई एकदमै सम्झना लायक लाग्छ यति बेला। देशलाई के दियो होइन, यो देशलाई म किन के दिन सक्छु भन्ने कुरा हामीले सोच्नुपर्ने हुन्छ।
तपाईँहरूले पनि नेपालको हामीले के दिन सक्ने भन्ने भन्दा पनि नेपाललाई हामीले के दिन सक्छौँ, के दिँदाखेरि नेपाल बन्छ, के दिँदा नेपाल बन्छ, हामीले के योगदान दिँदाखेरि शिक्षा पाइन्छ, स्वास्थ्य पाइन्छ, यावत कुरा चाहिँ जब हामीले योगदान गर्छौँ, जब हामीले कन्ट्रिब्युसन गर्छौँ, त्यस पछाडि मात्रै मुलुक सार्वभौम शक्ति सम्पन्न भइसके मात्रै पाउने प्राप्त हुने कुराहरू थियो। त्यस कारण चाहिँ हामीले के लिने भन्दा पनि आज श्रद्धेय प्रेसिडेन्ट, वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल ज्यूलाई आज सुम्पिरहेको जस्तो लागेको छ। आज उहाँको नेतृत्वमा हाम्रो टिम छ, उहाँको नेतृत्वमा टिम उठिरहेको छ, त्यो टिमले सशक्त बढेर गइरहेको छ। त्यस कारण टिमलाई यहाँ सबैलाई साथ दिएर आइरहनु भएको छ। र मोरङ जिल्ला सभाको हकमा पनि हरेक क्षेत्रबाट, सबै पालिकाबाट, सबै क्षेत्रबाट एकदमै जुझारु रूपले जुन किसिमले आफ्नो स्वतःस्फूर्त रूपले आइरहनु भएको छ, यसप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज मंगोल नेसनल अर्गनाइजेसनको आयोजनामा, मोरङ जिल्ला सभाको आयोजनामा, उर्लाबारी जनसभाको आयोजनामा जुन यो गणतन्त्र दिवस कार्यक्रम सम्पन्न हुन गइरहेको छ र यस अवसरमा अन्तमा के भन्न चाहन्छु भने हामीले अब यस्तो समय आइसक्यो, यो समय निर्णायक समय हो। 18औं गणतन्त्र दिवसको सङ्घार भनेको एउटा निर्णायक लडाइँ लड्नुपर्ने समय आइसक्यो। लोकतन्त्रलाई संस्थागत गर्नको निम्ति, धर्मनिरपेक्षतालाई संस्थाको निम्ति, संवैधानिक रूपले उठाउनको निम्ति मंगोल नेसनल अर्गनाइजेसनले निरन्तर लडिरहेको छ। आज यस इतिहास बनिसकेको छ। मंगोल नेसनलको इतिहास हामीले सजिलै तरिकाले यो हल्का लिनु हुँदैन। मंगोल नेसनल अर्गनाइजेसनको इतिहास हिजो काठमाडौँको भद्रगोल जेलदेखि आज नेपालको कुना कन्दरामा पुगेर नेपालका मूलवासीहरूलाई जगाउने काम भइरहेको छ, ताकि यहाँको वास्तविक लडाइँ के हो, यहाँको वास्तविक लडाइँ के हो, हामीले लड्नुपर्ने लडाइँ के हो, हामीले आजसम्म कहाँ कहाँ चुक्यौँ, हामीले धेरै आन्दोलन गऱ्यौँ, हाम्रो बाबुले धेरै आन्दोलन गरे, विदेशको नाममा आज लड्दाखेरि बिसी पाए, तकमा पाए, स्वदेशमा आफ्नो देश नाङ्गिएको महसुस भएन। बिसी पाए, तकमा पाए, स्वदेशमा आफ्नो देश नाङ्गिएको महसुस भएन। त्यस्तो अवस्थामा आज यो देश हाम्रो देश हो। अब तपाईँ हामी मङ्गोल हौ, तपाईँ देशको मूलवासी हो। यो मूलवासी मङ्गोलले तपाईँ हाम्रो देशलाई बनाउनु पर्छ विचारलाई बुझ्ने समय अब करिब करिब आइसकेको समय। भारतमा पनि भारतका मूलवासीहरूले त्यहाँ अम्बेडकरको दर्शन र अम्बेडकरको विचारलाई बुझ्न सकिरहेका थिए। अम्बेडकर त्यस्तो व्यक्ति हो जे हो कि पशु हो भन्ने अवस्था पुर्याएको अवस्थामा अम्बेडकरले एउटा कलम चलाएको थियो, मूलवासीहरूको अभियान चलाएको थियो। अन्ततः अम्बेडकरको विचारलाई भारतको संविधानले पनि सम्बोधन गर्नु पर्यो र अम्बेडकरको नेतृत्वमा भारत संविधान बन्यो। त्यसकारण त्यस्ता महान व्यक्तित्वलाई हामीले सम्झिनुपर्ने बेला आइसकेको छ। र नेपालमा पनि तपाईँ हामीले के बुझ्नुपर्छ भने हिजो अमेरिकामा पनि जोन एफ केनेडीहरू जसले अश्वेतहरूको निम्ति एक खालको सङ्घर्ष गरेका थिए, जसको सङ्घर्षको बावजुद पछिल्लो समय आएर गोराको देश अमेरिकामा त्यहाँ अश्वेतहरूले अथवा कालाहरूले राष्ट्रपतिसम्म बन्ने अवसर पाए, जुन अवसरको कारणले आज अफ्रिका के अरे युरोपका अथवा अमेरिकाका धेरैवटा गोरा राष्ट्रहरूमा आज कालाहरूले अथवा अश्वेतहरूले अवसर पाइरहेका छन्, अधिकार पाइरहेका छन्। हो, त्यस्तै हो नेपालको परिस्थिति पनि त्यही हो। नेपालको परिस्थिति त्यही हो, नेपालको त्यही हो। नेपालमा पनि यदि 20% हिन्दू आर्य र हामी 80% मूलवासी मङ्गोल माझको एउटा विभेद छ, त्यो विभेदको हाम्रो पुर्याउनुपर्छ।
हामीले त्यो विभेद संवैधानिक रूपले नै अन्त्य हुनुपर्छ भन्ने संविधानमा त्यो विभेद अन्त्य गरेर सबैलाई समानता भातृत्व तरिकाले हेरिनुपर्छ, लेखिनुपर्छ भनेको छ। अघि हामी नारा लगायौँ, लोकतन्त्र हाम्रो प्राण हो भन्यौँ, धर्म हाम्रो मुटु हो, क्रान्ति हाम्रो अङ्ग हो भन्यौँ। त यो तिनवटा कुरा नै हाम्रो मेन कुरा हो। यो तिनवटा कुरा नभएसम्म हामीले बाँचेको र मरेको अर्थ रहँदैन। बाँचेको कि मरेको, यो तिनवटा कुरा नभएसम्म हामीले बाँचेको कि मरेको हामी अर्थै रहँदैन। जबसम्म तिनवटा कुरा संस्थागत हुँदैन, संस्थागत भएर बस्छ अनि मात्रै तपाईँ हामी बाँचेको जस्तो महसुस गर्न सक्छौँ, हामीले हाम्रो अस्तित्व प्राप्त गरेर महसुस गर्न सक्छौँ। र संविधानमा मूलवासी मङ्गोल लेख भनेर भन्यौँ, संविधानमा मूलवासी मङ्गोल लेख भनेर भन्नु अघि हामी नारामा, त्यो मूलवासी मङ्गोलहरू लेख्ने अधिकार तपाईँ हामीलाई संविधानले प्राप्त गरेको छ। त्यो अधिकार भनेको निर्वाचन हो। निर्वाचनबाट संसदको ढोका खुला गरिदिएको छ र संसदको ढोका खुला गरिसकेपछि हामी निर्वाचनको माध्यमबाट हामीले बोलेको आवाज, हाम्रो यो सडकमा बोलेको आवाज सदनमा पुर्याउनु निम्ति हामी निर्वाचनमा सहभागी हुनुपर्छ। निर्वाचनमा तपाईँ हामीले हाम्रो चुनावको कुराहरूलाई मतदान गरेर अत्याधिक बहुमत विजय गराएर संविधान सभाको त्यो संसदको त्यो भवनमा छिरिसकेपछि मात्रै हामीले चिर्नुपर्ने कुरा, हामीले संशोधन गर्नुपर्ने कुराहरू जुन संस्थागत निम्ति संविधानका धारा उपधारा छन्, राष्ट्रिय झन्डाको कुराहरू छ, राष्ट्रिय सम्मानको कुराहरू छन्, ती धारा उपधाराहरू चाहिँ हामीले संसदमा पुगेर संशोधन गर्ने जिम्मा तपाईँ हामीलाई प्राप्त भएको छ। जब दल दर्ता भइसकेपछि निर्वाचन जाने अवसर दिन्छ अनि त्यो निर्वाचन अवसर प्राप्त गरेर हामीले निर्वाचनबाट जनताको मतबाट बहुमत प्राप्त गरेर पुगिसकेपछि संशोधन गरेर अनि मात्रै यो देश कसरी बनाउने, कसलाई कस्तो अधिकार दिने, यहाँको मूलवासीहरूको अधिकार के के हुन्, कसरी दिने भन्ने कुराको सैद्धान्तिक नीतिहरू हामीसँग प्रष्टै छ। हामीले बताएर सत्य हुँदैन। त्यस कारण तपाईँ हामीले चाहिँ अब के बुझ्नु पर्यो भने मंगोल नेसनल अर्गनाइजेसन नै अहिले अब वैकल्पिक शक्तिको रूपमा ठिङ्ग उभिरहेको छ हाम्रो समाजको निम्ति, यहाँका बहुसङ्ख्यक मूलवासीको निम्ति मंगोल नेसनल अर्गनाइजेसन नै अब वैकल्पिक शक्तिको रूपमा उभिरहेको छ, जसले मात्रै लोकतन्त्र, धर्मनिरपेक्ष सरकार संस्थागत गर्दै मानवाधिकारलाई कार्यान्वयन गर्ने, मानवाधिकारको माध्यमबाट नेपालको नागरिकले अब मात्रै अधिकार पायो, अब मात्रै मानवाधिकारको सुनिश्चितता गर्यो भन्ने कुराको दृष्टान्त विदेशीहरूलाई देखाउन निम्ति अब तपाईँ हामीले कम्मर कस्नुपर्ने बेला आयो। अघि हामीले अठोट गऱ्यौँ, अब पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनलाई हामीमा भएको बौद्धिकता, धेरै क्षेत्रमा हाम्रो बौद्धिकता छ। कसैको भाषण गर्ने बौद्धिकता छ, कसैको चाहिँ नाच्ने बौद्धिकता छ, कसैको कति कविता भनेर बौद्धिकता छ, कसैको क्यारिकेचर गर्ने बौद्धिकता छ। हरेक क्षेत्रबाट यो दर्शनलाई प्रभावित गरेर मंगोल नेसनल अर्गनाइजेसनमा यहाँका मूलवासीहरूलाई आबद्ध गराएर अब जानुको विकल्प छैन। त्यसको लागि यहाँलाई हार्दिक अपिल गर्दै आज मंगोल नेसनल अर्गनाइजेसन बेला यो मोरङ जिल्ला सभाको आयोजनामा जुन गणतन्त्र दिवस कार्यक्रम सम्पन्न भइरहेको छ, यस कार्यक्रममा मलाई पनि प्रमुख अतिथिको रूपमा निम्त्याएर केही कुरा पनि अवसर प्रदान गर्नुभएकोमा आयोजक सभालाई पनि हार्दिक आभार व्यक्त गर्दै र अहिलेसम्म यहाँहरूले धैर्यताका साथ बसिनुभयो, सुनिदिनुभयो र मङ्गोल मुक्तिको निम्ति एउटा अठोट कसेर अगाडि बढ्नुभएको छ, यसको लागि पनि यहाँलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दै मेरो भनाइ पनि अन्त गर्न चाहन्छु। धन्यवाद।